किन मनाइन्छ भन्ने कुरामा यसलाई 2035 साल वैशाख 1 गतेदेखि व्यक्तिगत घटना दर्ता लागू भएको नेपालमा सुरुवात भएको हुनाले त्यसैको स्मरणमा व्यक्तिगत घटना दर्ता सप्ताह वैशाख 1 गतेदेखि 7 गतेसम्म मनाउने गरिन्छ। र यो किन यसरी बढी फोकस यति बेला गरियो भन्दा विद्यार्थी भर्ना अभियान पनि यही समयमा छ। विशेष गरी अरू घटना दर्ता भन्दा पनि यो अहिलेको यो सप्ताहले जन्म दर्तालाई विशेष फोकस गर्छ। किन व्यक्तिगत घटना दर्ता अन्तर्गत पहिलो व्यक्ति जन्मेपछि बल्ल त्यसका अरू चरणहरू पार गर्दै हुन्। मान्छे जन्मेपछि मर्नसम्मका उसका जुन घटनाहरू घट्छन् ती घटनाहरूलाई नै के भन्छ भने व्यक्तिगत घटना दर्ता भनिन्छ। जस अन्तर्गत जन्म दर्ता भयो, विवाह दर्ता भयो, सम्बन्ध विच्छेद दर्ता हुन्छ, बसाइसराई दर्ता हुन्छ, मृत्यु दर्ता हुन्छ। यी दर्ता किन र के को लागि गरिन्छ भन्ने कुरामा सर्वप्रथम नाबालकको पहिलो मौलिक हकको रूपमा नेपालको संविधान 2072 ले मौलिक हकको रूपमा बालबालिकाको हकमा 1 नम्बर बुँदामा जन्म दर्ता उसको पहिलो हक हो भनेको छ। उसले जन्म दर्ता बालबालिकाको मौलिक हकको रूपमा लिएको छ। त्यसले गर्दा जन्म दर्ता बिना बालबालिकालाई न विद्यालय भर्ना गर्न सकिन्छ, न उसले कानुनी मान्यता प्राप्त गर्छ। त्यसले गर्दा विद्यालय भर्ना गर्नुको जहिले पनि व्यक्तिगत घटना दर्ता घटेको 35 दिनभित्र दर्ता गर्नुपर्ने कानुनी व्यवस्था छ। र घटना दर्ता घटेको 35 दिनभित्र दर्ता भएमा कुनै पनि शुल्क नलाग्ने र निशुल्क रूपमा दर्ता हुने व्यवस्था छ भने त्यसपछि समय 35 दिनभन्दा पछि दर्ता गर्नेलाई जरिवाना स्वरूप नेपाल सरकारले 200 रुपियाँ जरिवाना गर्नुभएको छ। त्यो जरिवाना हेर्नु, त्यो सेवा शुल्क होइन, त्यसरी बुझिदिनु होला। त्यो सानो 2 रुपियाँ भने पनि जरिवाना हो, 200 भने पनि जरिवाना हो। त्यसले गर्दा घटना घटेको 35 दिनभित्र घटना दर्ता गराउन आफ्नो टोल छिमेकमा सबैलाई यहाँहरूले आग्रह गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र विशेष गरी घटना दर्तामा अहिले अलि विकृतिको रूपमा रहेको छ बालविवाह छ। बालविवाहलाई उन्मूलन गर्न हामी सम्पूर्ण समाजको हाम्रो दायित्व हो। विवाह दर्तामा 20 वर्ष नपुगेसम्म गरेको विवाह कानुन बमोजिम बदर विवाह हो। बदर योग्य, पहिला बदर योग्य हुन्थ्यो भने अहिले देवानी संहिता 2074 जारी भए पश्चात त्यसलाई बदर विवाह मानेको छ र 20 वर्ष नपुग्दै गरेका विवाहहरू बदर विवाह हुन्। त्यसले गर्दा आफ्नो टोल छिमेकमा सबै ठाउँमा विद्यालयमा क्याम्पसमा उमेर नपुगेको विवाह गर्नलाई यहाँहरूले वञ्चित गरिदिनु होला। त्यस्तो समाजमा यहाँहरूले जागरुक गराउन होला। यदि त्यस्तो बालविवाह हुन लागेको छ भने नजिकको प्रहरी कार्यालय, स्थानीय तह, वडा कार्यालय, नगरपालिकामा यहाँहरूले जानकारी गराइदिनु म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै अब विवाह दर्ता त्यसपछि समयमा विवाह भएन भने के गर्ने? जस्तै विवाह 20 वर्षभन्दा पहिला विवाह भयो भने कानुन बमोजिमलाई कैद सजाय र जरिवाना समेत हुने व्यवस्था छ। त्यसले गर्दाखेरि त्यसको व्यवस्था छ। उनीहरूको विवाह दर्ता पनि हुँदैन। उमेर पुगेपछि अदालत गएर उनले कानुनी मान्यता प्राप्त गरेपछि बल्ल उनीहरूको विवाह दर्ता हुने हो। त्यसले गर्दाखेरि विवाह उमेर पुगेपछि गर्न म हार्दिक अनुरोध गर्दछु। र सम्बन्ध विच्छेद अदालतको निर्णय अनुसार मात्रै सम्बन्ध विच्छेद हुन्छ। सम्बन्ध विच्छेद भनेको यसलाई विशेष प्रश्रय दिने विषय होइन। यसलाई सम्बन्ध विच्छेदलाई सकेसम्म मिलापत्रको माध्यमबाट सम्बन्ध कायम गर्ने स्थानीय तहको हाम्रो दायित्व हो। त्यसमा सम्बन्ध विच्छेद दर्ता कानुन बमोजिम अदालतबाट भएको निर्णयलाई आधार लिएर मात्रै सम्बन्ध विच्छेद दर्ता गरिन्छ, अन्यथा सम्बन्ध विच्छेद दर्ता हुँदैन। सम्बन्ध विच्छेद कसैको हुन लाग्यो, झगडा पऱ्यो भने त्यसलाई मिलाएर सम्बन्ध कायम गर्ने कुरामा हामी यहाँहरूलाई सहयोग गर्न उसमा सहयोग गर्न सक्छौँ। त्यसमा यहाँहरूले हरेक ठाउँमा सहयोग गर्नुहुनेछ भन्ने म आशा लिएको छु। अब त्यस्तै सम्बन्ध विच्छेद बसाइसराई दर्ता गर्दा आफ्ना घटेका घटनाहरू सबै जन्म दर्ता, विवाह दर्ता लगायतका दर्ता गर्न बाँकी रहेका घटना दर्ता गरेर मात्रै एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई गर्नु हुनेछ। त्यस्तै मृत्यु दर्ता गर्दा जहिले पनि मान्छे मरेको 35 दिनभित्र दर्ता गर्ने, त्यो दर्ता गरिसकेपछि बल्ल उसको अंश नामसारी हुने लगायतका कुराहरू हुन्छन्। उसको विधवा भत्ता पाउन श्रीमतीले श्रीमान बितेको छ भने श्रीमतीले विधवा भत्ता पाउनलाई पनि मृत्यु दर्ताको आवश्यक छ। त्यस्तै हरेक कुरामा कानुनी मान्यता प्राप्त गर्नको लागि व्यक्तिगत घटना दर्ताको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको मैले यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। र यो सप्ताहको रूपमा लिए पनि यहाँहरूले दैनिक रूपमा नेपालको जुनसुकै ठाउँमा पनि दैनिक रूपमा अहिले स्थानीय तहमा वडा कार्यालयमा गएर घटना दर्ता गर्ने गरिन्छ। यो पहिलो फोकस यो जन्म दर्तालाई विशेष फोकस गरेर विद्यार्थी भर्ना गर्ने समयको हुनाले यसलाई फोकस गरिएको छ। यहाँहरूले आफ्नो त उसमा घटेका घटनाहरू 35 दिनभित्र दर्ता गराउन विशेष आग्रह गर्नुहुनेछ। समाजमा सबैलाई सहयोग गर्नुहुनेछ र नगरपालिकाले लिएको जुन घटना दर्ता लगायतका अन्य विकास निर्माण, सामाजिक कुप्रथाको अन्त्य लगायतका हरेक विकृति विसङ्गति हटाउन यहाँहरूले।
अहम भूमिका खेल्नुहुनेछ भन्ने विश्वास गर्दै र यसरी वडा कार्यालयले जुन आयोजना गरेर मलाई बोलाएर यहाँहरू सबैलाई बोलाएर यहाँ कार्यक्रममा उपस्थित भयो र कार्यालयको आमन्त्रणलाई स्वीकार गरेर उपस्थित भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई समेत म नगरपालिकाको तर्फदेखि विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।